मुड अफ छु क्या, मलाई ओभर रिस उठिरहेछ। लास्ट डिसिजन गरेँ मैले, नहुने रहेछ। जहाँ नि जान्छु भने नि साँच्चीको जहाँ टिकट पाइहाल्छ कोटेश्वरमा जान्छु चाहिँ यो समातेर अझ उभिरहेको रहेछ। हेलो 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 एभ्री one, सबैजनालाई नमस्ते अनि हौवा सेवा सेमुना सबैजनालाई। अनि म चाहिँ आज मेरो बेडमा बसेर भिडियो स्टार्ट गर्नु लागिरहेको छु। आज म चाहिँ मुड अफ छु क्या, मलाई ओभर रिस उठिरहेछ। भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भन्ने भन्ने सोचेँ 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 सोचेँ। अनि लुगा सुगा धोएँ, अनि लुगा धोएर जाडो आज फेरि एकदम धेरै छ। अनि लास्ट डिसिजन गरेँ मैले, नहुने रहेछ, अब भिडियो बनाउनै पर्यो। मलाई किन यस्तो गर्छ साङ्केनले भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म देखाउने छु। अनि साङ्केनलाई म के गर्छु त्यो चाहिँ अब बाँकी हुन्छ। सुरुमा म सम्झाउने कोसिस गर्छु। सम्झाउँदाखेरि पनि चाहिँ अब सधैँ जस्तै गर्ने त्यस्तै नै गऱ्यो भनेदेखि चाहिँ आज म बिग डिसिजन लिन्छु। साथीहरू नरिसाउनु होला कोही पनि। अनि यसलाई चाहिँ म यति नगरी चाहिँ नहुने नै भयो। सो त्यसैले म आज चाहिँ अब साङ्केनको बारेमा भिडियो बनाउँछु, किनभने मलाई अति भइसक्यो कि मैले किन भिडियोमा देखाउनु, भिडियो गर्नु भनेर चाहिँ मैले नगरेको हो अहिलेसम्म। सो त्यसैले आज चाहिँ म फाइनल डिसिजनमा पुगेँ। यो मलाई आजदेखिको कुरा होइन, धेरै अगाडिदेखिको हो। अनि तर पनि मैले बच्चा हो बच्चा हो भन्दाखेरि अब त 18+ भइसक्यो, बुझ्नुपर्छ। नबुझ्दाखेरिमा चाहिँ मैले अब यो भिडियो बनाउन गइराखेको छु। सबैजनाले हेरेर मैले सही गरेँ गलत गरेँ, डिसिसन मेरो के थियो रङ राइट, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ। म चाहिँ एकदमै लास्टै भएर चाहिँ मैले यो डिसिजन लिएको हो। म तपाईँहरूलाई चाहिँ मैले यसो गरेँ भनेर देखाउन गइरहेको।
हजुर।
कफी बनाइदियो त।
ए, अहिले बनाउनु मन छैन। बनाउनै मन छैन क्या।
के गरेको यो?
ए, यो मेरो ड्रइङ हो। हो भने।
के हो यो?
खाएको मैले।
खाएँ। अनि यो के हो यो?
यो मासुको अचार।
मासु गिच। अनि कफी काटेर धुनुपर्छ कि पर्दैन?
ए, तपाईँ ल्याङ गरेर राख्नु न हौ।
छिटो।
नि। वा, धुनै मन छैन मलाई।
माछाले छिटो कफी बनाउँछ, यसले हानिदिउँ।
मलाई धुनै मन छैन, के गर्नै मन छैन।
कफी बनाएँ, कफी छिटो है। मलाई कफी जाडो छ के? साँच्ची खोजेको हो?
जाडो भयो भने हटप्लेट बनाएर तताउनु न।
बनाउनु त बना माछाले बना।
ए, तपाईँ पिट्नु मात्रै हुन्छ, राम्रोसँग भन्नु सक्नुहुन्न?
ए आ छोरा, ए मेरो छोरा, कफी बनाऊ।
आ, हात
यसरी भन्दा चाहिँ गर्छस्? ए ल, अब भन्छु ल, छोरा बोलिस् त साङ्केन।
हजुर।
यसरी बोल्छस् अनि त्यही हो मेरो बानी। कफी बनाएको थिएँ, फुटको कफी बनाएर ल्याएँ, म खानु
आ, म बनाउनै मन छैन है तिमीमा।
मासाले अब साँच्ची त्यो नटेरेको हो।
आफै बनाएर खानु न।
आफै अरे, आफै अरे। घरबाट निकाल्थ्यौँ।
यस्तो यस्तो गर्नुहुन्छ बनाएर निकालिदिनु।
घरबाट निकाल्थ्यौँ। आया आया, निस्की निस्की निस्की। यसलाई म त आज जहाँ नि जान्छु भने नि बसिरहेको छस्। जान्छु भने निस्क्यो होइन?
साँच्चीकै जानु हो र?
साँच्चीको जहाँ टिकट पाइहाल्छ कोटेश्वरमा, राति 8 बजीसम्म पाउँछ।
साँच्चीकै जानु हो र?
साँच्ची साँच्ची, म त इसुवा गरिदिन्छु। मलाई अघि कस्तो कस्तो गरेछस् यसले, म तैँले मलाई सधैँ टेर्नु हो किन भन्छ हो कि होइन? अरू बेला पनि त्यस्तो गर्छ। कि जाँठल ड्याम कि ड्याम दिउँ हो जाने भनेर चाहिँ यो त अहिलेसम्म हिँड्यो जा क्या।
ल, झोला सोला फ्यालिदिनु न त नि।
ल ल ल ल, तेरो झोला ल। यो म त्यो अघि ठिक्क पार्दैछु। ल जा, नआइज है। घरमा गरेर खा, घरमा कोही छैन। त्यो घरमा दुनियाँ केटीहरू लिएर बस्ने ओर्ने होइन नि फेरि।
जान्छु, तपाईँ खेर कहिले आउँदिनँ।
छिटो।
जान्छु जान्छु।
ल जा। ओभर रिस उठ्छ। जा बिस्तारै, मलाई जिस्काउँछ। जा, जा। साङ्केनलाई खेदाएर फर्किँदैछु। जाँठोलाई खेदाएर पनि आएँ रिस उठेर, साङ्केनीलाई घर पुऱ्याइदिएको मैले। कान्छी चाहिँ यो समातेर अझ उभिरहेको रहेछ। आमा नि मेरो प्यारो छोरालाई म के खेदाउँथेँ, यो चाहिँ हाम्रो प्र्याङ्क हो, प्र्याङ्क तपाईँहरूलाई। हामी दुईजना कति मिल्छौँ, म के खेदाउँथेँ बिचरालाई। साङ्गे तँलाई म त्यस्तो गर्छु त?
कहिले गर्नु हुँदैन त्यस्तो त, मायाले।
अनि तैँले भने मलाई उख लाग्छ त? लाग्दैन। त्यो चाहिँ हामीले नाटक गरेको हो है साथीहरू। यति भन्दै आजको हाम्रो टिममा भदैको भिडियो कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला, लाइक गर्नु, कमेन्ट गर्नु सब्सक्राइब।
अनि पारा पारा।